आफुले आफूलाई त बुझ्नै पर्छ, हैन? तर हामी बुझ्ने प्रयास चाहिँ गर्दैनौँ, आफूलाई पढ्ने प्रयास गर्दैनौँ। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेकै के हो? हामीले आफूले आफूलाई पढ्ने प्रयास गर्दैनौँ। त्यही भएर आफूले आफूलाई एक दिनको एक घन्टा समय दिएर, हैन, एकदमै राम्रोसँग पढ्ने के, कसरी पढ्ने, जस्तो एक मिनटमा मेरो मनमा कति कति सोचहरू आउँछन्, ती सोचमध्ये कति सकारात्मक आउँछन्, कति नकारात्मक आउँछन् भन्ने के गर्नु पर्यो, छुट्याउनु पर्यो।
कसरी? हजुर।
त्यसले चाहिँ म कस्तो खालको प्रकृतिको मान्छे हो, सकारात्मक सोच राख्ने अथवा नकारात्मक सोच राख्ने भन्ने कुरा थाहा हुन्छ, हैन? सोचको बारेमा के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यस पछाडि केही घटनाहरू घट्दाखेरि म कतिको आत्तिन्छु, हैन, कतिको निराश हुन्छु, मेरो मुड कतिको अप एन्ड डाउन हुन्छ भन्ने आफ्नो मुडको बारेमा पनि के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो अथवा अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, हैन? सोचको बारेमा पढ्नु पर्यो, तपाईँको आफ्नो मुडको बारेमा पढ्नु पर्यो, हैन? अर्को इमान्दारिताको बारेमा पढ्नु पर्यो। आज दिउँसोभरिमा मेरो सम्बन्ध कस्तो भयो, कतिलाई ढाँटेँ, कतिलाई सत्य बोलेँ, हैन, कति राम्रो काम गरेँ, कति राम्रो काम गरिनँ, कति लोभ गरेँ, हैन, कुनै केही कुरा हामी लोभी हुन्छौँ नि, कति लोभ गरेँ, यी यावत कुराको बारेमा चाहिँ के गर्नु पर्यो, एउटा पिक्चर के प्रत्येक दिन एउटा के गर्नु पर्यो, एउटा पिक्चर ड्र गर्नु पर्यो, एक घन्टा समय लगाउनु पर्यो, मेडिटेसन पनि गर्न सकिन्छ, हैन? अनि शारीरिक आफ्नो शरीरको बारेमा पनि के गर्नु पर्यो, सेन्सेसनको बारेमा पनि अध्ययन गर्न सकिन्छ, हैन? विपश्यना ध्यानमा गरिन्छ हामीले। यसरी आफूले आफ्नो लागि एक घन्टा समय दियौँ भने आफ्नो बारेमा, आफ्ना खुबी, आफ्ना राम्रा पक्ष, नराम्रा पक्ष अथवा आफ्नो प्रोफेसनको बारेमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, प्रत्येक दिन अध्ययन गर्न सक्नुहुन्छ। समयको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। आज मेरो समय कति सही ठाउँमा बित्यो, गलत ठाउँमा बित्यो, हैन, समयको सदुपयोग भयो कि दुरुपयोग भयो, यी यावतको बारेमा चाहिँ हामीले के गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ।
ओके। हो।